नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। कर्पोरेट सेक्टरमा भए गरेका गतिविधि लिएर हामी हरेक हप्ता उपस्थित हुने गर्दछौँ र आज पनि उपस्थित भइसकेका छौँ। आज हामी 2081 को पहिलो एपिसोडको साथमा उपस्थित भएका छौँ र यहाँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना पनि दिन चाहे। हामी केन्द्रित हुन चाहन्छौँ आजको प्राइम कर्पोरेटमा नेपालको पछिल्लो अर्थतन्त्रको अवस्था, 2080 अर्थतन्त्रको लागि कस्तो रह्यो, व्यवसायीहरूको लागि कस्तो रह्यो र 2081 अब कस्तो रहने अपेक्षा गरिएको छ उद्योग व्यवसायको क्षेत्रको लागि र अब आउने बजेट कस्तो हुनुपर्छ, लगानी सम्मेलनको लागि उद्योगी व्यवसायीहरू कतिको उत्साहित रहेका छन् लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्ल। उहाँसँग कुराकानीतर्फ नै लागौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, यहाँलाई धन्यवाद। सर्वप्रथम नयाँ वर्ष 2081 को शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर धन्यवाद, हजुरलाई पनि 2081 को धेरै धेरै शुभकामना रहेको छ,
हस् हस्
लगायत परिवारलाई पनि हाम्रो टेलिभिजन परिवारतर्फबाट।
हस्, यहाँलाई पनि सम्पूर्ण परिवार लगायत आम यो जुन यो दर्शकलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, अब तपाईँको कार्यकाल 2080 चैत 27-28 गतेबाट यहाँको कार्यकाल सकियो।
हजुर हजुर हजुर, हो हो, हजुर
नेपाल चेम्बर अफ कमर्सको अध्यक्षबाट यहाँ विदाई हुनुभयो।
हजुर।
कस्तो रह्यो यहाँको कार्यकाल, त्यतैतर्फ केन्द्रित हौँ उहाँलाई सर्वप्रथम त।
पक्कै पनि मैले यो नेपाल चेम्बर अफ कमर्सको अध्यक्षको हैसियतले मैले 3 वर्ष नेतृत्व गरेको थिएँ। त्यो भित्र थुप्रै कोभिडको इम्प्याक्ट पनि त्यसैमा पर्यो र त्यो भित्र हामीले चाहिँ निकै सामाजिक सेवामा जुट्न पऱ्यौँ, जुट्यौँ, सेवा गऱ्यौँ। देश देशमा औषधजन्य कुराहरू लगायत चाहिँ सम्पूर्ण सामग्री, कतिपय कुरामा त खानेकुराहरू पनि सर्टेज थियो। त्यस्तो क्षेत्रमा यो व्यापारिक गतिविधि भन्दा पनि त्यो सामाजिक क्षेत्रमा धेरै इन्भल्भ भएर पनि सेवा गऱ्यौँ र चाहिँ साथै अब यो भित्र पक्कै पनि चेम्बर अफ कमर्सको एउटा प्रेसिडेन्टको हैसियतले र चाहिँ यो व्यापारी छाताहरूको सङ्गठनको छाता सङ्गठनको हैसियतले पनि निश्चित रूपमा मुलुकको अर्थतन्त्रलाई कसरी सबल र चाहिँ सक्षम बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी 3 वर्ष निरन्तर रूपमा लाग्यौँ। तर मैले व्यवसाय गरेको करिब करिब 35 वर्ष जति भयो उद्योग व्यवसाय गरेको। यो 3 वर्ष जस्तो कठिन कहिले पनि भएन उद्योग व्यवसाय क्षेत्रमा।
हजुर।
पहिलो त यसले कोभिड-19ले नै हामीलाई इम्प्याक्ट पार्यो। त्यसको साथसाथै यो रुस युक्रेनको वार लगायत इजरायल हमासको पनि एउटा वार लगायत यसले गर्दाखेरि एउटा विश्वमा एउटा भनौँ न सामानको चाहिँ एउटा डिमान्ड एन्ड सप्लाईको चेनमा पनि अलिकति इम्प्याक्ट पर्न गयो र चाहिँ महँगी बढ्यो होइन। त्यसले गर्दाखेरि हामी आयात बेसमा रहेको मुलुक र चाहिँ महँगीले गर्दाखेरि हाम्रो अर्थतन्त्र अलि सुस्ततामा गयो र साथसाथै हाम्रो आर्थिक नीति सम्बन्धी पनि गर्नुपर्ने मुलुकले एउटा द्रुत गति रूपमा गर्नुपर्ने कुराहरू हामी सुस्त गतिमा छौँ र फेरि पोलिटिकल इस्टेब्लिस पनि नहुने, हामी कहाँ पटक पटक नेतृत्व परिवर्तन हुने, सरकारी संरचना पनि परिवर्तन हुने गर्दाखेरि अलिकति हामीले सोचे अनुरूप चाहिँ यो 3 वर्षमा मेरो कार्यकालमा आर्थिक समुन्नति त्यति हुन सकेन, भएको त छ, सुस्त गतिमा भयो। र चाहिँ अब यो नयाँ वर्ष जुन 81 आउँदैछ, आउने वर्षमा मेरो चेम्बरमा पनि नयाँ नेतृत्वले लिएको छ, टिम आएको छ। त्यो पक्कै पनि त्यो साथमा म पनि छु एज ए निवर्तमान अध्यक्षको हैसियतले र चाहिँ यो चेम्बरको अभियानमा र मुलुकको आर्थिक तन्त्र स्थायित्व र स्थिरताको लागि सक्षम बनाउनको लागि म चाहिँ बाँचुन्जेल नै यो मुलुकको एउटा हितको पक्षमा रहनेछु भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अर्थतन्त्रको पक्षमा आफ्नो योगदान दिनको लागि तपाईँ तत्पर हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँले भन्नुभयो कि यो कोभिड कारणले गर्दाखेरि लगायत विभिन्न कारणले गर्दाखेरि सोचे अनुसारको आर्थिक क्षेत्रमा भन्दा सामाजिक क्षेत्रमा बढी लाग्यो, आर्थिक क्षेत्रमा खासै टेवा पुर्याउन सकेन भन्नुभयो। तपाईँले गर्नुभएको कार्यकालभरिमा जुन उद्देश्य लिएर तपाईँ आउनुभएको थियो त्यो उद्देश्य पुरा भयो कि भएन, त्यो मेन कुरा चाहिँ?
जस्तो एउटा मैले के चाहेको थिएँ, म मात्र होइन, म व्यक्तिगत होइन, एउटा कुनै पनि संस्थामा एउटा टिमै हुन्छ, अध्यक्ष एउटा चाहिँ शिखर ठाउँमा हुन्छ होइन। हाम्रो टिमले यो मुलुकको आर्थिक स्थायित्व बनाउन विभिन्न किसिमको पहल गऱ्यौँ, सरकारसँग सहकार्य गऱ्यौँ, कतिपय कुराहरू समय सापेक्ष हुन सकेन होइन।
हजुर हजुर।
त्यस अझै पनि हामी त्यो विषयमा सरकारसँग घचघचाइरहेका छौँ, राष्ट्र ब्याङ्क लगायत होइन, सामान्य प्रधानमन्त्री अर्थमन्त्रीसँग पटक पटक हामीले चाहिँ भनिरहेको छौँ कि यो मुलुकको अर्थतन्त्र सबल र सक्षम बनाउन 3-3 महिनामा 6-6 महिनामा एउटा नयाँ नयाँ चाहिँ विधि ल्याएर रेगुलेटरी सिस्टमले नियन्त्रण गर्ने, कहिले के भन्ने, कहिले कसो गर्ने र चाहिँ यो कहिले फुकाउने, कहिले कसिलो गर्ने, यस्तो किसिमको होइन कि एउटा हाम्रो मुलुकको आर्थिक स्थायित्वको लागि र लङ टर्मको पञ्चवर्षीय भिजन नै हुनुपर्छ, एक वर्ष मात्र होइन, होइन।
स्थिर नीति चाहियो भन्ने।
त्यो भिजन राख्ने, अब चाहिँ यो कोभिडले परेको इम्प्याक्टको लागि सर्ट टर्ममा कसरी गरे हुन्छ भने त्यो कुरा पक्कै पनि मुलुकले अवलम्बन गर्नुपर्छ। विश्वव्यापी भएको कुरा हो, हामी कहाँ पनि केही गरेको छ नगरेको भन्ने कुरा होइन। र चाहिँ जुन हिसाबले भएको कुरा छ, आम जनतालाई चाहिँ अलिकति सकसै भोग्नु पर्यो त्यो पिरियडमा, उद्योगिक व्यवसायले पनि एउटा सकस भोग्नु परेको अवस्था रह्यो। र विशेष गरी हामीले अर्थतन्त्र सुधारको लागि जुन एउटा चेम्बर अफ कमर्सको तर्फबाट मैले जुन राय सुझाव चाहिँ पेस गर्ने गर्थेँ सरकार र चाहिँ विशेष गरी केन्द्रीय ब्याङ्कलाई, होइन, यो पटक पटक हामीले गरिराखे पनि सुनवाई अलिकति ढिला भएकोले कतै कतै हाम्रो अर्थतन्त्र सूचक नकारात्मक बन्नको लागि नेतृत्वदायी भूमिका गर्नेहरूको पनि केही हात छ कि समयमा नगरेको कारणले भन्ने मलाई लागिरहेछ।
जुन उद्देश्य लिएर तपाईँ जानुभएको थियो, यो विविध कारणले गर्दा त्यो उद्देश्य पुरा हुन सकेन होइन त, यहाँको समयमा भएन।
हजुर, समयमा भएन। हजुर,
अब अहिले नयाँ अध्यक्षमा नेपाल चेम्बर अफ कमर्सको अध्यक्षको लागि कमलेश अग्रवाल सर आउनुभएको छ, उहाँको लागि चाहिँ यहाँको सल्लाह सुझाव के छ त अब?
हजुर हो, पक्कै पनि। अब म as a immediate past president हरेक हाम्रो चाहिँ एउटा बोर्ड मिटिङ, एउटा कोर मिटिङ पनि हुन्छ, त्यसमा चाहिँ म उहाँलाई निरन्तर एउटा राय सल्लाह सुझाव र चाहिँ म गर्नेछु। र चाहिँ त्यो टिमै भएर चाहिँ मुलुकको अर्थतन्त्र सुधारको लागि अब आउने चाहिँ लगानी सम्मेलनको कुरा पनि छ, नयाँ बजेट पनि आउने कुरा भइरहेछ र पञ्चौँ भनौँ न 16औँ पञ्चवर्षीय योजनाहरूको कुराहरू पनि आइरहेछ। यस्तोमा हामी क्लोजली आम जनता र सरकारलाई हिट हुने किसिमको राय सल्लाह सुझाव र व्यवसाय पनि प्रवर्धन हुने किसिमको लागि म भित्री रूपमा सक्रिय रहनेछु भन्ने कुरा राख्न चाहन्छु।
हजुर, अब त यहाँको साथ सहयोगको आवश्यक पर्छ उहाँलाई पनि, जुन तपाईँले त त्यहाँनिर धेरै वर्षदेखि त्यहाँ रहेर आफ्नो अध्यक्षको कार्यकाल पुरा गरेर सकेर निस्किसक्नु भएको छ।
हजुर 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 हो हो हजुर हो
तपाईँको उद्देश्य, तपाईँको कार्यकाल बाहेक म नेपालको अर्थतन्त्रतर्फ नै केन्द्रित हुन चाहे। तपाईँले अगाडि पनि जोडिसक्नु भएको छ, यो कोभिड लगायतका विभिन्न कारणले अर्थतन्त्र अलिकति शिथिल रहन पुग्यो होइन।
हजुर हो।
अहिले पछिल्लो समयको नेपालको अर्थतन्त्रको कुरा गर्दै गर्दाखेरि 2080 नेपालको अर्थतन्त्रको लागि कस्तो रह्यो यहाँको विचारमा?
एकदमै 2080 पनि हामीले सोचे अनुरूप भएन, अलि दुःखद नै रह्यो।
हजुर,
भन्दाखेरि टोटल्ली केही नभएको चाहिँ होइन, भएको छ, सुस्त गतिमा भयो र चाहिँ आम उद्यमी व्यवसायीको उद्यमशीलता खस्केको र व्यवसाय पनि घटेको र चाहिँ जनताहरूको पनि खल्ती खल्तीमा पैसा घटेको अवस्था रह्यो 2080 साल, होइन। यसलाई उत्थान गर्नको लागि यो 81 सालमा यो नयाँ वर्षदेखि सरकारले केही न केही गति लिने किसिमको एउटा आर्थिक प्याकेज र चाहिँ एउटा नवीन खालको मुलुकमा भएको प्राकृतिक स्रोत साधनलाई कसरी प्रवर्धन गर्ने, उपभोग गर्ने अनि निर्यात पनि गर्ने, कतिपय हर्डल्सहरू छ भने यी नियमहरूको कारणले रोकेको छ भने कि त्यसलाई निर्माण गरेर मुलुकलाई गति लिने किसिमको ल्याउनुपर्छ। र जुन किसिमको हाम्रो मुलुकमा प्राकृतिक स्रोत साधन छ र हाम्रो मानसिकतामा परिवर्तन ल्याएर नवीनतम सोचमा हामी गयौँ भनेदेखि पक्कै पनि हाम्रो जुन यो खस्केको अर्थतन्त्रलाई उकास्न सकिन्छ भन्ने म पूर्ण विश्वस्त छु।
अबको 81मा चाहिँ जस केही सुधार हुन्छ भन्नेमा उद्योगी व्यवसायी लगायत यहाँको पनि अपेक्षा रहेको छैन त।
हजुर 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 हो हो
हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, लगानी सम्मेलनको बारेमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ब्याङ्क ब्याजदर घट्दो अवस्थामा रहेको छ, चैतको ब्याजदर पनि घटेको छ, घटेर आएको छ होइन। हामी यी विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ।
हजुर हजुर
अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। हामी प्राइम कर्पोरेटमा छौँ र प्राइम कर्पोरेटमा आज हामी नेपालको अर्थतन्त्र र अबको बजेट कस्तो हुनुपर्छ, लगानी सम्मेलन नजिकै गएको छ र हामी लगानी सम्मेलनको पूर्व सन्ध्यामा रहेका छौँ। लगानी सम्मेलनमा विशेष गरी के के कुराहरूलाई चाहिँ जोड दिनुपर्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हामीले अगाडि कुरा गऱ्यौँ यहाँको कार्यकाल र नेपालको 2080 को अर्थतन्त्र कस्तो रह्यो उद्योगी व्यवसायीहरूको लागि विशेष गरी भन्ने कुरामा यहाँले भनि नै हाल्नुभयो।
हजुर
अब ब्याजदर घट्दो अवस्थामा रहेको छ, चैतको ब्याजदर पनि केही घटेर आएको छ होइन त, आएको थियो।
हजुर
जुन अहिले ब्याङ्कमा ब्याजदर घट्दो अवस्थामा रहेको छ, तरलता थुप्रेर बसिरहेको छ हैन, तर पनि उद्योगी व्यवसायीहरू किन ब्याङ्कमा लोन लिन जान डराइरहेका छन् भन्ने खालको प्रश्न खडा भइरहेको छ।
यस्तो छ, अब कतिपय मान्छेले लोन लिएर काम कारबाही गरि नै रहेछ र त्यसको चाहिँ इएमआई इन्ट्रेस्टहरू तिरिरहे पनि छ।
किन डराइराख्नु भएको छ यहाँहरू?
केवल के छ भने थप नयाँ नयाँ प्रोजेक्ट गर्नको लागि आम उद्यमी व्यवसायको चाहिँ अलिकति मनसाय खस्किएको अवस्थामा छ र चाहिँ तुरुन्तै नयाँ नयाँ प्रोजेक्ट गरौँ भन्ने हिम्मत गर्न सकिरहेको छैन। पुरानोलाई निरन्तरता दिने, व्यवस्थित गर्ने काममा चाहिँ भइरहेछ। किन भन्दाखेरि जुन किसिमको एउटा कोभिडको टाइममा ब्याङ्कबाट सहुलियत पाएको थियो, त्यो अवस्थामा ऋण लियो, लगानी गर्यो र सबै उद्योगिक व्यवसायको उत्पादन व्यवसाय चाहिँ घटेको अवस्था छ। ब्याङ्कको किस्ता र ब्याज त समयअनुसार तिर्नै पर्यो र चाहिँ अब त्यो बेलामा कोभिडको टाइममा 7-8% लिएको कर्जाको ब्याजदर बढेर 14-15% पुग्यो। अहिले पनि घटेर 12-13%मा सीमित छ। हेर्नुहोस्, अब बेस रेट मोटामोटी 10%मा आएको छ धेरै ब्याङ्कहरूको र प्रिमियम उहाँहरूले पहिला पहिला चाहिँ अब एक सुक्खा लिने 25 पैसा लिने, अहिले चाहिँ 2% भने 2 रुपियाँ लिएर 12-12% अहिले पनि ब्याजदर छ। र अझ पनि जुन किसिमको कोभिड-19को हाराहारीमा ब्याजदर थियो त्योभन्दा त अझै पनि ब्याजदर महँगो छ। कारण त्यस कारणले पनि एउटा उद्योग व्यवसाय वृद्धि भएको छैन, होइन। अब र चाहिँ समग्र रूपमा हाम्रो देशमा दैनिक 4500 जति हाम्रो युवाहरू विदेश जाने गरेको छ, होइन। त्यसमा चाहिँ पुरानो चाहिँ र नयाँ गरेर नयाँ झन्डै झन्डै 2100, पुरानो गरेर 4500 दिने नै गएपछि यहाँ मानिस नै घटेपछि, युवा नै घटेपछि यहाँ कन्जम्सन घट्यो, व्यवसाय पनि घटेको अवस्था छ।
हजुर।
अर्थतन्त्र चलायमान हुनलाई चाहिँ त डिमान्ड क्रिएट हुनु पऱ्यो, त्यो अनुसार सप्लाई गरेर हुन सक्ने। तर समग्रमा सबैको व्यवसाय आधा आधाभन्दा पनि मुनि घटेको, चाहे चिया पसलमा जानुहोस् चाहे ठुलो डन्डी सिमेन्ट इन्डस्ट्रीमा जानुहोस्, सबै 30-40% मात्र उनीहरूको व्यवसाय चलायमान भएको थियो। जुन कोभिड अगाडि 100% भएको ठाउँमा त्यो अवस्था रहेकोले अहिले सबैलाई चाहिँ नयाँ नयाँ काम गर्नलाई चाहिँ अलिक कठिनै छ। एउटा ब्याजदरको पनि कुरा छ, अर्को चाहिँ तपाईँको यो चालु कर्जा पुँजी भन्ने जुन एउटा विधि छ यो लामो हुन्छ, यदि यो यसमा अहिले गर्न भ्याउँदैन। यसमा पनि विधि अझै पनि कडा छ, होइन। अहिले चाहिँ यो लगानी गर्नेमा पनि अझै पनि यो जुन जोखिम भार भन्ने छ 50 लाखभन्दा माथि घर जग्गा र सेयर कारोबारमा अहिले 125% काम गरेको छ र चाहिँ विगतमा यो 100% थियो। मोटामोटी 5.5 खर्ब ब्याङ्कमा अधिक तरलता छ भने किन त्यो चिजलाई 125को ठाउँमा 100मै झारेर जोखिम भार जुन कोभिड अगाडि थियो त्यसमा त्यो विधिमा किन नलग्ने, त्यो पनि गरिएको छैन। त्यो भयो भनेदेखि एउटा घर जग्गा कारोबार चल्नासाथ निर्माण हुन्छ नि, घर जग्गाहरूको निर्माणहरू वृद्धि हुन्छ, त्यो अन्तर्गत निर्माण उद्योगहरूले काम पाउँछ, मजदुरहरूले काम पाउँछ। यो कुराहरू चाहिँ अझै पनि सुस्त गतिमा गइरहेछ। कतिपय कुराहरू सुधार अझै गर्नुपर्छ। अहिले सरकारले केवल अब नेतृत्व परिवर्तन भयो, अब उहाँहरू चाहिँ यो कसरी पोलिटिकल चाहिँ सिचुएसन सल्टाउने मिलाउने भन्नेमा अलमल छ। सरकारलाई पनि नेतृत्वलाई पनि गाह्रै छ, होइन। एउटा पोलिटिकल डिबेट हुँदाखेरि पक्कै पनि अर्थतन्त्र पनि सलबल हुन्छ, चलायमान हुन कठिन हुन्छ। तर मेरो एउटा तपाईँको मिडिया मार्फत एउटा के आग्रह गर्न चाहन्छु भनेदेखि हाम्रो देशमा नेतृत्व परिवर्तन भए पनि देशका लागि हित हुने नीति चाहिँ परिवर्तन हुनु भएन र त्यही दलका नेताजीहरूको विभिन्न उहाँहरूको डेमोक्रेटिक प्र्याक्टिस पार्टी अनुसार होला, तर आर्थिक योजनामा सबैको यो समान धारणा हुनुपर्छ, जसले गर्दाखेरि नेतृत्व पनि खुसी हुने, उद्योगिक व्यवसाय पनि खुसी हुने, जनताले पनि सुख पाउने
नीति अनुसार व्यक्तित्व अनुसारको पार्टी परिवर्तन भए पनि, सरकार परिवर्तन भए पनि व्यक्ति अनुसारको नीति परिवर्तन हुनु हुँदैन भन्ने यहाँको माग हो।
हुने। हजुर हजुर, हो हो हो,
यो मागलाई यहाँहरूले निरन्तरता उठाइराख्नु भएको छ।
हजुर हो हो,
यहाँहरू ब्याङ्कमा लोन लिन जान डराइराख्नु भएको छ कि जस्तो देखिन्छ नि त।
त्यस्तो होइन। अहिले चाहिँ जुन किसिमको हाम्रो विगतमा भएको प्रोजेक्टको होइन लोनहरूमा चाहिँ हामीले निरन्तर काम गरिरहेका छौँ। नयाँ किसिमको अब डिमान्डै क्रिएट भएको छैन, नयाँ नयाँ लोन थपेर उद्योग थपेर व्यवसाय थपेर गर्ने अवस्था चाहिँ छैन। हरेक चिजमा अहिले कसिलो छ। तपाईँको यो पर्सनल ग्यारेन्टीको कुरामा पनि अहिले धेरै कुराहरू थप आएको छ। तपाईँले कुनै घर जग्गाको लागि कर्जा लियो भनेदेखि इएमआई पनि चाहिँ कठिनको कुराहरू छ। यो मात्र हाम्रो व्यवसाय कर्पोरेट सेक्टर मात्र नहेरौँ, इन्डिभिजुअल छ नि, व्यक्ति व्यक्तिको पनि त छ नि यहाँ, होइन। अहिले तपाईँले कुनै घर जग्गा बनाउनलाई अथवा कर्जा लियो भनेदेखि 100 रुपियाँ इएमआई तिर्नुपर्छ मासिक भन्ने 200 रुपियाँको आम्दानी देखाउनु पर्ने कहाँ हुन्छ? त्यो त ब्याङ्कको सिओ हुने ठुल्ठुलो हुने मात्र कर्जा लिएर गर्न सक्छ। तर यो चिजलाई चाहिँ 100मा 100 नै गरिदियो हुन्थ्यो, विगतमा त्यस्तो थियो कि इएमआई। अब त्यो भन्दा मेरो तपाईँले थप्न के खोज्यो भने कुनै पनि घरमा पहिला जस्तो जमाना होइन, एउटा घरको श्रीमानको भरमा मात्र परिवार बस्या हुँदैन। श्रीमानले कमाइरहेको हुन्छ, श्रीमती पनि केही न केही गरेर कमाइरहेको हुन्छ। सानो सानो बच्चाहरू भए पनि अहिले उद्यमशीलमा छ नि, जो 18-20 वर्ष पुगेका छन् उहाँले पनि केही न केही एउटा पकेट मनी गर्ने किसिमको एउटा वातावरणको लागि खोजिरहेको हुन्छ होइन। अलिकति हामीले यस्तो यस्तोतिरको फेसिलिटी भएकोले यो जहाँ पनि कसिलो गरिराख्दाखेरि अर्थतन्त्र चाहिँ सुस्ततामा जान्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब यहाँले भन्नुभयो कि कसिलो नीतिको कारणले गर्दाखेरि ब्याङ्कहरूले लिने जुन नीति ब्याजदरको कुराहरू एउटा स्थिर ब्याजदर नहुँदै गर्दाखेरि लिएको एउटा छ, तिर्ने बेलामा अर्को हुन्छ, त्यो कारणले गर्दाखेरि पनि यहाँहरू जे होस् ब्याङ्कमा लोन लिन जानको लागि उद्योगहरूलाई अझ विस्तार गरेर लग्नको लागि डराइराख्नु भएको।
अझै पनि बाँकी छ। यस हजुर हजुर निश्चित रूपमा सम्पूर्ण मैले उद्यमीको ठुल्ठुलो मात्र कोही सानो सानो यो दाल चामल तरकारी बेच्ने पसलहरूको पनि त्यही समस्या छ र चाहिँ उहाँहरू चाहिँ अलिकति मनसाय चाहिँ खस्केर नयाँ काम हात नहालौँ, भएकोलाई व्यवस्थित गरेपछि मात्र दोस्रो काम गर्ने भन्ने मनसायमा छ। र यो नयाँ वर्ष 81 सालमा चाहिँ एउटा चाहिँ नयाँ उत्साह भरेर यो सबैतिर फस्टाउन सकोस्, गर्न सकियोस्, सरकारले पनि ध्यान दियोस् भन्ने कुरा चाहिँ दोहोऱ्याउन चाहन्छु।
हजुर, अब लगानी सम्मेलन मार्फत चाहिँ विदेशी लगानी भित्र्याउन सरकार अग्रसर देखिन्छ।
हजुर
उद्योगी व्यवसायी तपाईँहरूले आफ्नो मागहरू राखिराख्नु भएको छ, आफ्नो देशमा भएको उद्योग धन्दाहरू पहिले बचाऊ, त्यस पछाडि विदेशी लगानी भित्र्याऊ, विदेशीहरूलाई भित्र्याऊ भन्ने यहाँहरूको माग रहेको छ होइन।
हजुर हो।
तर नेपालमा लामो समयदेखि व्यवसाय गरेका व्यवसायीहरू सङ्कटमा रहँदा समेत किन नजरअन्दाज भयो जस्तो लाग्छ यहाँलाई?
यस्तो कि अब यहाँ त कसो भने जो बोल्यो उसलाई पोल्यो भनेको छ नि, जसलाई पर्यो ऊ चाहिँ सिद्धिने किसिमको वातावरण छ कि उद्योग व्यवसाय क्षेत्रमा पनि। यहाँ प्रोटेक्सनको सिस्टम सरकारी भनेको त छँदै छैन।
हो हो।
झन् कसिलो लिएर केही गल्ती भयो भने पहिला चाहिँ थुन्ने अनि पछि मात्र सुन्ने प्रचलन छ कि यस्तो चाहिँ गरिनुहुन्न होइन। एउटा अग्रिम जमानत लिएर होइन, कुनै व्यवसायले गल्तीको जमानत लिएर उसलाई कारबाहीको प्रक्रिया अगाडि बढाउने, कानुनभन्दा माथि त कोही पनि हुँदैन होइन। त्यस्तो किसिमको एउटा वातावरण चाहिँ बनाउनुपर्छ। हाम्रो सानो सानो कुरामा पनि लिएर थुन चेक गर्ने, थ्रेट गर्ने, अनि यो भएपछि मैले अनेस्टली कुरा गर्दैछु कि हामी आफै त्यस्तो छ भनेदेखि अन्तर्राष्ट्रिय जगतले के होला भन्दाखेरि पहिला हाम्रो यो स्वदेशमा भएको उद्यमी व्यवसायलाई काम गर्ने वातावरण यहाँ ढुक्क छु, म मेरो मुलुकमा हो, म जन्मेँ यहीँ, मृत्यु पनि यहीँ हुन्छ, यहाँ मजासँग म जे सक्छु त्यही गर्छु भन्ने वातावरण बनाउनुपर्छ कि अलिअलि कसिलो कसिलो किसिम र ठुन्ने सुन्ने कारवाही हुने, सानो सानो कुरामा पनि चाहिँ दुःख दिने भएर मान्छेहरू कतिपय सटर डाउन गरेर बसल बन्द गरेर विदेश गएर चाहिँ काम गरेको पनि अवस्था छ। यसो गरिनुहुन्न। सक्दो यहीँ बसेर काम गर्ने वातावरणमा केन्द्रीय सरकारदेखि स्थानीय सरकारले पनि सहयोग गर्नुपर्छ। यो करको डर होइन कि दायरा बढाएर लग्नुपर्छ। यो कुरामा चाहिँ सरकार स्पष्ट रूपमा चाहिँ एउटा खुला रूपमा निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ। अहिले चाहिँ एउटा कसो छ भने जसले तिर्छ उसमाथि मात्रै थिचोमिचो भएको छ। कतिपय मान्छेले 5 पैसा कर पनि तिर्दैन, भन्सार पनि तिर्दैन, खुला सिमाना छ चाहिँ छ नि, दिउँसो दिउँसो पक्का पक्कामा साइकलमा ल्यायो, राति राति गाउँ गाउँमा ट्रकले पुऱ्यायो, त्यो अवस्था त्यो पनि रोक्नुपर्ने अवस्था छ भनेदेखि यो कुराहरू गर्नलाई सरकारले एउटा केन्द्रदेखि स्थानीयसम्म एउटा संरचना बनाएर हामी जस्तो व्यावसायिक छाता सङ्गठन नेपाल चेम्बर अफ कमर्स जस्तो संस्थाहरूसँग समन्वय गरेर मुलुकको आर्थिक वृद्धिको लागि, राजस्व वृद्धिको लागि सहकार्य पनि गर्नुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
साथै लगानी सम्मेलन मार्फत विदेशी लगानी भित्र्याउनको लागि पनि यहाँले भन्नुभयो, समन्वयको कुरा गर्नुभयो होइन।
पक्कै पनि लगानी सम्मेलनमा हजुर
अब लगानी सम्मेलनलाई सफल पार्नको लागि चाहिँ निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अब तपाईँहरू र सरकार बीचमा सहकार्य भएको छ कि छैन यस विषयमा?
छ, नभएको होइन छ। मेरो भनाइ यति मात्र, एकाधवटा कुरा हुनुपर्ने पनि भएन र चाहिँ एक दुईवटा कुरामा रेगुलेटरले बिचबिचमा चाहिँ कसिलो नीति ल्याइदिने अनि त्यो हामीले चाहिँ यसो यो गर्दाखेरि मुलुकको लागि यो फाइदा हुन्छ, राम्रो हुन्छ भन्यो भने त्यो हाम्रो व्यक्तिगत रूपले नै फाइदाको लागि भनेको हो कि भनेर सोच्ने, यस्तो सोचमा चाहिँ परिवर्तन ल्याउनुपर्छ। थुप्रै कुराहरू छन् यहाँ, सानो सानो कुरा रेगुलेटरले त्यहाँ घुमाइरहेको हुन्छ अनि त्यसले गर्दाखेरि उद्योग व्यवसाय चलायमान नहुने अवस्था पनि। तर नमुनाको लागि म एउटा के थप्न चाहन्छु, मैले पटक पटक हालको अर्थमन्त्रीज्यू, विगतको अर्थमन्त्रीज्यू, हालको अर्थ सचिवजी, विगतको अर्थ सचिवजीलाई मैले चेम्बरको तर्फबाट एउटा आग्रह पत्र दिएको थिएँ कि कुनै पनि पब्लिक लिमिटेड कम्पनीको सञ्चालक हैन उसको चाहिँ सेयर बिक्री गर्न चाहेन भनेदेखि डिरेक्टरले नि राजीनामा गरेको एक वर्षपछि मात्र बेच्न पाउने यस्तो पनि नियम हुन्छ। पहिला पहिला थिएन, 2075 सालमा कुन चाहिँले त्यो घुसाइदियो होइन। भन्दाखेरि उसलाई चाहिँ बरु हामीले के भनेको चेम्बर फोनबाट उसलाई चाहिँ के भने उसले वर्ष वर्षमा डिभिडेन्ड सेयर नै पाउला, त्यो बेच्न नपाउने, उसलाई खरिद बिक्रीको चाहिँ फेसिलिटी चाहिँ नदिने, खरिद गर्न नदिने, बिक्री त चाहिँ रेगुलेटरलाई जानकारी दिएर चाहिँ उसको सम्पत्ति हो 10-20% 25% कति दिने त्यतिसम्म पाइने, अरू नपाइने गरे पनि हुन्छ होइन। कुनै लगानी नभइकन बोर्डमा बस्दाखेरि पनि माया हुँदैन भन्ने किसिमको त्यो एउटा सानो कुरा चाहिँ मैले दुईजना अर्थमन्त्री दुईजना सचिवज्यूलाई दिइसकेँ, अहिलेसम्म सुनवाई भएको छैन।
सुनवाई भएन।
हेर्दाखेरि सानो कुरा, ल तपाईँ आफै जज गर्नुहोस् त, यो कुरा चाहिँ गर्नुपर्ने हो कि होइन?
हो। अब तपाईँहरूले यो सुझावको कुरै गर्दा गर्दा
सुझाव लियो, उहाँहरू चाहिँ चुप लाएर बसिदिने, यस्तो कुराहरू चाहिँ हुनुहुन्न हाम्रो मुलुकमा भन्ने मेरो आग्रह।
तपाईँहरूले सुझाव दिइराख्नुहुन्छ, त्यसको कार्यान्वयन हुँदैन। कार्यान्वयन अब एउटा बनेर आउँछ, खाका बनेर आउँछ, तर पनि त्यो कार्यान्वयन हुँदैन।
कतिपय कुरा हुँदैन।
यो चलिआएको कुराहरू रहेको छ, एउटा परम्परा जस्तै भइसकेको छ, यसलाई निरन्तरता दिने कार्य मात्रै भइरहेको छ, त्यो देखिन्छ।
हजुर हजुर हजुर
अब सरकार बजेट निर्माणमा एकदम लागेको देखिन्छ होइन, हामी सल्लाह सुझावको लागि मागिरहेका छौँ भन्ने कुराहरू गरिरहेको छ।
हजुर हो।
अबको आउने बजेट उद्योगी व्यवसायीहरूको लागि प्राय यहाँले प्राय कुराहरू अगाडि नै जोडिसक्नु भएको छ। मेन मेन कुराहरू चाहिँ यो भइदिएदेखि अबको बजेटमा चाहिँ उद्योगी व्यवसायीहरूलाई राम्रो हुन्छ भन्ने कुराहरू के छन्?
अहिले एउटा चाहिँ अहिलेको बजेट चाहिँ सर्वप्रथम के छ भनेदेखि ठुलो बनाउने अनि पछि घटाउने हुनु भएन, यथार्थपरक र चाहिँ एउटा हाम्रो आम्दानी अनुसार भन्छ नि, उखान छ नि, घाँटी हेरेर हड्डी निल्ने बजेट हुनुपर्छ। र चाहिँ यो बजेट चाहिँ विकास बजेट पनि निर्माणको कुरामा यो सबैलाई कनिका सर्ने जस्तो यसरी वितरणमुखी हुनु भएन, उत्पादनमुखी र चाहिँ कार्यशील हुने किसिमको हुनु पर्यो। जुन हामी 10वटा गर्ने ठाउँमा 2टा गरौँ, 3टा गरौँ, त्यो भइसकेपछि अर्कोमा जाउँ होइन, 10तिर दिन्छु भने कहीँ पनि अलिअलि दियो सबै बाँकी राख्ने, त्यसो गर्नु चाहिँ भएन। हाम्रो मुलुकमा सबभन्दा ठुलो समस्या के छ भने सरकार पनि उधारोमा लिने, समयमा भुक्तानी नदिने, अनि यहाँ हामी उद्यमी उपभोक्ताले चाहिँ नगदमा तिर्छौँ, व्यवसायको यो बिचौलिया हुन्छ कि उद्यमशील र मेन व्यवसायभन्दा बिचको उनीहरूले पनि उधारोमा लिने चाहिँ समयमा नतिर्ने भन्दाखेरि सर्वप्रथम यो बजेटमा एउटा वस्तुपरक बजेट हुनु पर्यो। र चाहिँ साथसाथै अहिले एउटा बजेटमा कुनै ठाउँमा घुसाएर छ नि हाम्रो मुलुकमा चाहिँ यो उधारो कारोबारलाई चाहिँ निस्तेज गर्ने किसिमको एउटा डिजिटल र नगदी कारोबार हुने र चाहिँ कुनै पनि उद्यमी व्यवसायी या चाहिँ ले कारोबार गर्दाखेरि चेकको भुक्तान भएन भनेदेखि कालो सूचीमा राख्ने भएर कडाइ गर्नासाथ नगदमा कारोबार हुन्छ, डिजिटलाइजेसन हुन्छ, अलिकति यो अर्थतन्त्र सबल र चलायमान बन्छ।
निश्चित गर्नु पर्यो।
यो बजेटमा यसलाई पनि एड्रेस गरियोस् भन्ने कुरा राख्न चाहन्छु।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ।
हजुर
जाँदा जाँदै मैले यहाँलाई फेरि पनि अगाडिकै प्रश्न एउटा जोड्न चाहेँ।
हजुर हजुर।
अब निजी क्षेत्रलाई पुरानै लयमा फर्काउनको लागि के गर्नुपर्छ होला, र अब ब्याङ्कको कुराहरू फेरि पनि योसँग पनि जोडिन्छ। ब्याङ्कसँग अझै किन डराइरहेका छन् व्यवसायीहरू, उद्योगीहरू भन्ने कुरा पनि प्रश्न उठिरहेको छ। यसको बारेमा छोटकरीमा एन्सर गरिदिनु होला।
यस्तो हो, पहिला त सरकारको एउटा आर्थिक नीति स्थायित्व किसिमको हुनु पर्यो, लङ टर्मको हुनु पर्यो होइन। र अर्को कुरा चाहिँ यो ब्याङ्कले जति सक्दो छिटोभन्दा छिटो यो ब्याज दरलाई सिङ्गल डिजिटमा छाड्ने, उहाँहरूको चाहिँ डुइङ बिजनेस कस्टलाई अलिकति कसिलो गरेर उद्योग व्यवसाय मैत्री वातावरण बनाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले नेपालको पछिल्लो अर्थतन्त्र 2080 नेपालको अर्थतन्त्रको लागि उद्योगी व्यवसायीको लागि कस्तो रह्यो, अब आउने बजेट र लगानी सम्मेलनको लागि सरकार र निजी क्षेत्रले कसरी लिइरहेको छ, तयारी के छ निजी क्षेत्रको तर्फबाट लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।